अन्तत भर्खरै शालीन नानीको मृत्यु प्रकरणबारे गृहमन्त्री रवि लामिछानेले दिए यस्तो आदेश। फेरि भर्खरै सिरहामा एकजना महिलाको हत्या, श्रीमान अचेत अवस्थामा फेला। राष्ट्रिय सभा अध्यक्ष चुनावका लागि पर्सि उम्मेदवारी दर्ता हुने। कालीकोटमा बिजुलीको पोल ढलेर करेन्ट लाग्दा दुईजनाको मृत्यु, पुरै गाउँ नै शोकमा डुब्यो। राष्ट्रिय सभा अध्यक्षमा काङ्ग्रेसले उम्मेदवारी दिने। फेरि मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु। जीबी राई पक्राउबारे गृहमन्त्री रवि लामिछानेले यस्तो भने। उपनिर्वाचन इलाम 2 मा चहल पहल बढ्यो। फेरि काभ्रेमा कुटपिटबाट श्रीमानको मृत्यु, श्रीमती पक्राउ। भर्खरै गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारी नेतालाई एक एक गरी जेल जाक्न दिए निर्देशन। जीबी राई मलेसियामा रहेको विश्वमा नेपाल ल्याउन पत्राचार। फेरि भर्खरै कास्की केन्द्रबिन्दु भएर गयो ठुलो भूकम्प, के कति क्षति भयो त सब जानकारी। चितामा आगो लगाउने क्रममा जलेर दुईजना घाइते, घटना कहाँको हो त सब जानकारी। नयाँ गठबन्धनलाई दायाँ बायाँ गर्ने छुट छैन, झलनाथ खनाल। धेरै बाटो हुने प्रचण्डलाई एकाएक काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले दिने भए ठुलो झड्का। 20,000 धरोटी बुझाउन नसक्दा 7 महिनादेखि जेलमा। रवि लामिछानेले युवराज सफललाई तुरुन्त पक्राउ गर्नुस् भनेर दिए आदेश। राज्य मन्त्री पद खोसिएपछि चौधरीले भने सल्लाह नै नगरी हटाइयो। नेकपालाई चन्दा मुक्त पार्टी बनाउँछौँ विप्लव। र रवि लामिछाने गृह मन्त्री भएपछि एकाएक काठमाडौँका मेयर बालेन शाहले भर्खरै यस्तो भने। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर।
दर्शकबिन, भर्खरै सिराहाको गोल बजारमा एकजना महिलाको हत्या भएको छ। गोलबजार नगरपालिका 6 बस्ने 35 वर्षीय अनिता शाह शनिबार बिहान करिब 1:45 बजे मृतक फेला परेकी हुन्। उनी सुत्ने खाट छेउमा मृतक फेला परेकी हुन्। उनका श्रीमान महेन्द्र शाह अचेत अवस्थामा फेला परेका थिए। प्रहरीका अनुसार उनीहरूबीच झगडा भइरहेको भन्ने सूचना प्रहरीले पाएको थियो। उक्त खबरपछि प्रहरीको टोली घटनास्थलमा पुगेको थियो। दुवैजनाले मिलेर गोल बजारमा सिकन्दरा पूर्वको घर भाडामा लिई चिया नास्ता होटल सञ्चालन गर्दै आएका थिए। अनिताको अनुहारमा धारिलो हतियार प्रहार भएको देखिन्छ। त्यसपछि टाउकोमा ढुङ्गाले पनि प्रहार गरेको चोट देखिन्छ, सिरहाका एसपी सन्तोष आचार्यले भने। श्रीमान श्रीमती बीच पछिल्लो समय कुरा नमिलेको भन्ने बुझिएको छ, तर हत्या कसले गरेको ठ्याक्कै पत्ता लागिसकेको छैन। उनका अनुसार घटनामा संलग्न भएको आशंकामा प्रहरीले अनुसन्धानको लागि 3 जनालाई नियन्त्रणमा लिएको छ। अचेत भेटिएका अनिताकी श्रीमान महेन्द्रको अहिले उपचार भइरहेको छ। अनिताको शव पोस्टमार्टमको लागि लहान अस्पताल पुर्याइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको एसपी आचार्यले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, भर्खरै फेरि काभ्रेमा कुटपिट गरी श्रीमानको हत्या गरेको आरोपमा प्रहरीले श्रीमतीलाई पक्राउ गरेको छ। शनिबार बिहान 9:30 बजे नमो बुद्ध नगरपालिका वार्ड नम्बर 5 कानपुरमा श्रीमतीको कुटपिटबाट श्रीमानको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। 59 वर्षीय धनवीर दमाईमाथि 40 वर्षीय श्रीमती कमला परिवारले निगालोको लाठीले टाउकोमा प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। रक्सी सेवन गरी कमलाले धनवीरमाथि लाठी प्रहार गर्दा उनको मृत्यु भएको हो। उक्त खबरपछि कानपुर प्रहरी चौकीबाट टोली खटिएर घटनास्थललाई सुरक्षित राखिएको छ। प्रहरीले कमलालाई नियन्त्रणमा लिएको छ। प्रहरीले थप अनुसन्धान अघि बढाएको छ। त्यस्तै दर्शकबिन कालीकोटको नरहरिनाथ गाउँपालिका 8 लालु ठाडा बाटोमा बिजुलीको पोल ढल्दा करेन्ट लागेर 2 जनाको मृत्यु भएको छ। एक महिना अघि राष्ट्रिय प्रसारण लाइन पुगेको लालुमा शनिबार बिहान घर नजिकै पोल ढल्दा करेन्ट लागेर नरहरिनाथ 8 लालुका 43 वर्षीय केशव थापा र 25 वर्षीय गङ्ग थापाको घटनास्थलमै मृत्यु भएको स्थानीय रोहन कुमार विष्टले जानकारी दिनुभयो। घर नजिकै पोल ढलेर तारले छोएर मृत्यु भयो उनले भने। बिजुलीको तारले घर छोएको छ। केशव स्थानीय मङ्गलासैनी माविका शिक्षक हुन् भने गङ्ग कृषक हुन्। बिजुलीको पोल व्यवस्थित नगरिएकाले ढलेर ज्यान गएको मङ्गलासैनी माविका शिक्षक पङ्ख बहादुर विष्टले जानकारी दिनुभयो। घटनाबारे जानकारी पाएपछि इलाका प्रहरी कार्यालय कुमाल गाउँबाट प्रहरी निरीक्षक प्रकाश केसीको नेतृत्वमा प्रहरी टोली घटनास्थल पठाइएको जिल्ला प्रहरी कार्यालयका नियमित प्रमुख पोषण थापाले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन राष्ट्रिय सभा अध्यक्ष पदका लागि हुने चुनाव पर्सि सोमबार उम्मेदवारी दर्ता हुने भएको छ। फागुन 29 गते मङ्गलबार हुने चुनावका लागि 28 गते उम्मेदवारी दर्ता गर्ने सहमति भएको राष्ट्रिय सभाका उपाध्यक्ष उर्मिला अर्यालले जानकारी दिनुभयो। उपाध्यक्ष अर्यालको अध्यक्षतामा राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने दलका नेता, प्रमुख तथा मुख्य सचेतक र कार्यव्यवस्था तथा परामर्श समितिका सदस्यसँग छलफल भएको थियो। समितिमा अहिले उपाध्यक्षसहित 5 जना सदस्य रहेका छन्। भोलि बस्ने राष्ट्रिय सभाको बैठकबाट उम्मेदवारी दर्ता तथा मतदान कार्यक्रम सहितको निर्वाचन कार्यक्रम घोषणा हुने संसद सचिवालयले जनाएको छ। फागुन 20 गते राष्ट्रिय सभाका 20 जना सदस्यको 6 वर्ष पदावधि सम्पन्न भएको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको पदावधि पनि सकिएकाले राष्ट्रिय सभाले अध्यक्ष चयनको लागि चुनाव हुन लागेको हो। रिक्त भएका 20 मध्ये 19 सदस्य निर्वाचित भइसकेका छन्। बाँकी एक सदस्य मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्नुहुनेछ। त्यस्तै दर्शकबिन सुनसरीको इटहरी उपमहानगरपालिका 12 खनार चोकमा गैराती भएको मोटरसाइकल दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक मोरङको बेलबारी 8 का 23 वर्षीय विपिन दाहाल र मोटरसाइकलमा सवार 8 वर्षीय अभि दाहाल रहेका सुनसरीका प्रहरी नायक उपरीक्षक नवीन कृष्ण भण्डारीले जानकारी दिए। मृतक दुवै काका भतिज हुन्। विराटनगरबाट इटहरीतर्फ आउँदै गरेको पर 102 041 प 6619 नम्बरको मोटरसाइकललाई विपरीत दिशाबाट जाँदै गरेको प्र 102 001 क 4578 नम्बरको ट्रकले ठक्कर दिएको थियो। ठक्करबाट मोटरसाइकलमा सवार दुवैजना गम्भीर घाइते भएका थिए। उनीहरूको उपचारको क्रममा मृत्यु भएको प्रहरी नायक उपरीक्षक भण्डारीले जानकारी दिनुभयो। ट्रक चालक इटहरी 2 का 30 वर्षीय प्रदीप कोइरालालाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
त्यस्तै दर्शकबिन, प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले राष्ट्रिय सभाको अध्यक्षमा उम्मेदवारी दिने भएको छ। काङ्ग्रेस पदाधिकारीको शनिबार बसेको बैठकले राष्ट्रिय सभाको अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको हो। काङ्ग्रेस महामन्त्री विश्व प्रकाश शर्माका अनुसार बैठकमा राष्ट्रिय सभा सदस्यसँग छलफल गरेर उम्मेदवारीको टुङ्गो लगाउने बारे छलफल भएको छ। राष्ट्रिय सभाको अध्यक्षमा उम्मेदवारी दिने बारे छलफल भएको छ। उम्मेद्वार कसलाई बनाउने भन्ने बारेमा राष्ट्रिय सभामा पार्टीका सांसदहरूसँग छलफल गरेर अगाडि बढ्नेछौँ, शर्माले भने। राष्ट्रिय सभा अध्यक्षको चुनाव फागुन 29मा गर्ने तयारी भइरहेको छ। राष्ट्रिय सभामा दोस्रो दल काङ्ग्रेसका 16 सांसद रहेका छन्। सत्तारूढ गठबन्धनबाट राष्ट्रिय सभा अध्यक्षमा माओवादी केन्द्रले उम्मेद्वार बनाउने सहमति भएको छ। राष्ट्रिय सभामा वर्तमान सत्ता गठबन्धनको बहुमत रहेको छ। माओवादी केन्द्र राष्ट्रिय सभाको ठूलो पार्टी हो। माओवादीका राष्ट्रिय सभाको उपाध्यक्ष सहित 17 सांसद रहेका छन्। राष्ट्रिय सभामा मनोनित नारायण प्रसाद दाहाल पनि माओवादीका नेता हुन्। त्यस्तै वर्तमान सत्ता गठबन्धनमा रहेका एमालेका 10, एकीकृत समाजवादीका 8 र जनता समाजवादी पार्टीका 3 सांसद रहेका छन्। राष्ट्रिय सभामा लोसपाका 1, राष्ट्रिय जनमोर्चाका 1 र मनोनित 2 सांसद रहेका छन्। राष्ट्रिय सभामा मनोनित सांसद वामदेव गौतम र नारायण दाहाल हुन्। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको कार्यकाल फागुन 20मा सकिएको थियो। त्यस्तै दर्शकबिन, आउँदो वैशाख 15 गते प्रतिनिधि सभा र प्रदेश सभाको उपनिर्वाचन हुने भएसँगै इलाम 2मा चुनावी चहलपहल बढेको छ र नयाँ राजनीतिक समीकरणले उपनिर्वाचन हुने भएसँगै नयाँ राजनीतिक समीकरणको उपनिर्वाचन थप गुमाएको छ। विशेष गरी नेपाली काङ्ग्रेस र नेकपा एमाले इलाम 2लाई प्रतिष्ठाको विषय बनाएका छन्। सोही अनुरूप आकांक्षीहरूको दौडधुप बढेको छ। एमाले चैत 5 सम्ममा उम्मेद्वार सिफारिस गर्ने गरी तयारी थालेको छ। जिल्ला सचिवालयको बैठकले उम्मेदवारीको नाम जिल्ला कमिटीमा पठाउन अध्यक्ष उदय बहादुर राईको संयोजकत्वमा सचिव उमेश गुरुङ, उपसचिव विष्णुमाया आचार्य र सदस्यद्वय मुखराज आङ्वे तथा दीपकिशोर लिङदम रहेको कार्यदल गठन गरिसकिएको छ। कार्यदलले आउँदो चैत 3 गतेसम्ममा उम्मेद्वारको सूची जिल्ला कमिटीमा पेश गर्नेछ। उम्मेद्वार हुन इच्छुकले यही फागुन 27 सम्ममा आफ्नो व्यक्तिगत विवरणसहित कार्यालयमा इच्छा जाहेर गर्नुपर्नेछ। एमाले केन्द्रीय समितिले जिल्लामा पठाएको अन्तर पार्टी निर्देशन अपानीमा उम्मेद्वारका लागि एक महिनासहित 3 जनाको नाम जिल्ला कमिटीले केन्द्रमा सिफारिस गर्ने उल्लेख गरिएको छ। उपनिर्वाचनमा उम्मेद्वार बन्ने व्यक्तिको मापदण्ड समेत एमाले निर्धारण गरेको छ। एमालेबाट बुद्धि प्रसाद खनाल, रविन्द्र सुवेदी, डाक्टर देवी छेत्री दुलाल, दिवंगत नेता सुभाष चन्द नेमाङका छोरा सुहाङले आफूलाई बलियो उम्मेद्वारका रूपमा उभ्याएका छन्। नेपाली काङ्ग्रेसबाट जिल्ला सभापति डम्बर खड्का 2079मा बेहोरेको हारलाई जितमा परिणत गर्ने अभियानमा लागिरहेका छन्। जिल्लामा काङ्ग्रेसको सङ्गठनभित्र बलियो पकड बनाएका भेषराज आचार्य यसपटक जसरी पनि टिकट लिने र काङ्ग्रेसलाई विजयी गराउने अभियानमा रहेको दावी गरिरहेका छन्। पूर्व राज्य मन्त्री केशव थापा र पूर्व सांसद नगेन्द्र कुमाल पनि काङ्ग्रेसबाट टिकटको दौडमा रहेका छन्। वैकल्पिक दलका नेता पनि चुनावी अभियानमा जुटिसकेका छन्। पहिचानवादीको तर्फबाट डकेन्द्र सिंह थेगिम उम्मेद्वार बन्ने सम्भावना देखिएको छ। माओवादी केन्द्र परित्याग गरेको पत्रकार मिलन लिम्बू पनि इलाम 2 को उम्मेद्वार बन्ने दौडमा छन्। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि आन्तरिक रूपमा उम्मेद्वार खोजिरहेको छ। त्यस्तै नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, मङ्गोल नेसनल अर्गनाइजेसन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, राष्ट्रिय उन्मुक्ति पार्टी नाउपा लगायतहरूले पनि आफ्नो उम्मेद्वार उठाउने तयारीमा लागि परेका छन्।
तनहुँको देवघाट गाउँपालिका 2 दराइटारमा चितामा आगो लगाउने क्रममा आज जलेर 2 जना घाइते भएका छन्। सोही ठाउँ बस्ने 74 वर्षीय रणबहादुर दर्लामीको मृत्यु भई दाह संस्कार गर्न धार्मिक परम्परा अनुसार दोमासे परेको भनी काली गण्डकी नदी किनारमा कुशको लास बनाएर कुशको चितामा पेट्रोल प्रयोग गरी आगो सल्काउने क्रममा 2 घाइते भएको प्रहरीले जनाएको छ। पेट्रोलको लप्काबाट निस्किएको आगोले जलेर देवघाट गाउँपालिका 2 डिगाउँ बस्ने 52 वर्षीय नरबहादुर चितौरे र 27 वर्षीय लक्ष्मण सारू घाइते भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायक उपरीक्षक मोहन बहादुर खाँडले जानकारी दिनुभयो। घाइते दुवै मलामीको चितवन स्थित मेडिकल कलेजमा उपचार भइरहेको छ। त्यस्तै दर्शकबिन, मलेसियामा लुकेर बसेको विश्वासमा गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जितेन्द्र बाबु जीबी राईलाई नेपाल झिकाउन सरकारले कूटनीतिक पत्र पठाएको छ। पोखरा स्थित सूर्य दर्शनसहित देशभरका आधा दर्जन बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन गरेको आरोपमा मुद्दा दर्ता भए लगत्तै उनी फरार भएका थिए। विश्वका प्रहरीहरूको साझा सङ्गठन इन्टरपोलको खोजी सूचीमा रहेका राई मलेसियामा लुकेर बसेको भन्ने आधारमा देश फर्काउन सरकारले कूटनीतिक पहल थालेको छ। नेपाल प्रहरीको अनुसन्धानमा राईलाई फरार सूचीमा राखेर इन्टरपोलले माघ 12मा डिभिजन र माघ 29मा रेड नोटिस जारी गरेको थियो। गृह र परराष्ट्र मन्त्रालय स्रोतका अनुसार राईलाई फिर्ता ल्याउन 2 सातादेखि प्रक्रिया अघि बढाइएको हो। कूटनीतिक पहलबारे गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयका अधिकारीहरूले भने औपचारिक रूपमा बोल्न मानेनन्। राई विरुद्ध इन्टरपोलले डिभिजन र रेड नोटिस जारी गरेपछि उनी मलेसियामा लुकेर बसेको पुष्टि भइसकेको छ। यस विषयमा जानकार एक सरकारी अधिकारीले कान्तिपुरसँग भने, दुई देशबीच सुपुर्दगी सन्धि नभएको कारण यो विषयलाई मात्रै सम्बोधन हुने गरी नेपाल सरकारले कूटनीतिक पत्र पठाएको खण्डमा मलेसियाले आफ्नो देशमा लुकेर बसेका अभियुक्तलाई फिर्ता पठाउन सहयोग गर्ने प्रतिबद्धता जनाएपछि सोही अनुसार गरिएको हो, उनले भने। फरार राई सूर्य दर्शन सहकारी संस्थापक अध्यक्ष हुन्। सूर्य दर्शन सहकारीका बचतकर्ताको 1 अरब रुपियाँभन्दा बढी रकम अपचलन गरेको अभियोगमा राईसहित 19 जना विरुद्ध 2080 असोज 19मा दायर सहकारी ठगी सम्बन्धी मुद्दा कास्की जिल्ला अदालतमा विचाराधीन रहेको छ। मुद्दाका प्रतिवादी मध्ये 5 जना मात्रै पक्राउ परी हाल पूर्वक्षणका लागि कारागारमा छन्। राईसहित 14 जना अझै फरार भएका छन्। राई विरुद्ध सूर्यदर्शनसहित चितवनको सहारा, पर्साको वीरगञ्जमा रहेको सानो पाइला, रूपन्देहीको बुटोल स्थित सुप्रिम, बाँकेको नेपालगञ्ज स्थित सामन्ता र काठमाडौँमा स्वर्णलक्ष्मी सहकारीबाट हजारौं सर्वसाधारणको बचत रकम हिनामिना गरेको अभियोग छ। त्यसमध्ये सूर्यदर्शनको हिनामिना सम्बन्धी कसुर मात्रै अनुसन्धान भएर राईसहित प्रतिवादी विरुद्ध अदालतमा मुद्दा दायर भएको छ। राई संलग्न अन्य सहकारीको हिनामिना प्रकरणमा प्रहरीले अनुसन्धान जारी राखेको छ। सूर्यदर्शनका राईसहित 14 प्रतिवादी र अन्य सहकारीका वर्तमान तथा पूर्व पदाधिकारी, सञ्चालक र कर्मचारीहरूमध्ये धेरैजसो प्रहरीले अनुसन्धान अघि बढाएसँगै फरार रहेका छन्। पक्राउ परेका कतिपयले राईकै योजनामा आफूहरूले काम गरेको बयान दिए पनि मुख्य अभियुक्त राई पक्राउ नपर्दा अपचलनमा संलग्नहरू कानुनी दायरामा आउन सकेका छैनन्। ठगी प्रकरणमा हिनामिना प्रकरणमा सहकारी ऐन र मुलुकी अपराधसहितका ठगी सम्बन्धी कसुरमा कास्की अदालतले राई तथा अरू अभियुक्त विरुद्ध साउन 4, असोज 2 र असोज 7मा पक्राउ अनुमति दिएको थियो। अनुसन्धान अघि बढेको सुइको पाए लगत्तै राई भागेर मलेसिया पुगेको हुन सक्ने विश्वास गरिएको छ।
त्यस्तै दर्शकबिन, साँझ परेपछि हो माई ए आमा भन्दै घर आउने 20 वर्षीय छोराको आवाज उनले नसुनेको 7 महिना हुन आँटिसक्यो। गौर नगरपालिका 4 टिकुलियाकी 45 वर्षीय उषा देवी पटेलले हिजो आज उनी एकहोरो टोलाइरहन्छन् मात्र। छिमेकीको पैसा चोरेको आरोपमा गत साउन 21मा पक्राउ परेका उनका छोरा विशाल अहिले गौर कारागारमा रहेका छन्। 20,000 रुपियाँ धरोटी बुझाउन नसकेपछि उनी करिब 7 महिनादेखि जेलमै रहेका छन्। सदरमुकाम गौरबाट झन्डै 7 किमी पश्चिममा रहेको टिकुलिया गाउँको पूर्व कुनामा 3 धुर जमिनमा बनेको एक घरको एउटा कोठामा विशालको परिवार र अरू 2 कोठामा काका बाबु बस्छन्। आर्थिक अभावकै कारण 7 कक्षा पढेर छाडेका विशाल फर्निचरको काम सिक्दै थिए। बुबा प्रभु बाजा बजाउने काम गर्छन्। घाँस बाँसका लागि नै धौधौ परिरहेका बेला पटेल परिवारलाई धरोटी रकम नै कटघराको बसाइभन्दा चर्को बनिदियो। स्थानीय गौर 3 स्थित जितेन्द्र राजेन्द्र प्रसाद शाहको घरबाट एक थान मोबाइल र एउटा लेडिज ब्याग चोरी अभियोगमा उनी पक्राउ परेका थिए। 25 दिन हिरासतमा राखिएका उनलाई अदालतले अभियोगको प्रकृति अनुसार पूर्वक्षणका लागि थुनामा राखिरहनु नपर्ने भन्दै 20,000 रुपियाँ धरोटीमा छोड्न भन्दै भदौ 25मा आदेश दिएको थियो। तर धरोटी रकम बुझाउन नसकेपछि विशाल गौर कारागार चलान भएका छन्। विशाल गौर कारागार चलान भएपछि अहिले घरमा रुवाबासी चलिरहेको छ। त्यस्तै दर्शकबिन, रवि गृहमन्त्री भएपछि जीबी राई पाउने र हामीले पैसा पाउने सम्झने पानी छम्कने जस्तै हो। पोखरा स्थित सूर्य दर्शन सहकारीका एक पीडितले भाइबर ग्रुपमा लेखे, पीडितहरूलाई सङ्गठित गर्न भाइबरमा ग्रुप बनाएको छ। करिब 600 सदस्य रहेको उक्त ग्रुपमा ती पीडितहरूलाई सही थाप्दै अर्काले लेखेका छन्, पैसा पाउन सजिलो छैन, पीडित साथीहरू अझै सजग हुनुपर्ने स्थिति आयो। बुधबार नयाँ सरकार गठनपछि मन्त्रीहरूले शपथ लिँदै थिए। गृहमन्त्रीका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दोहोरिए। रवि गृहमन्त्री हुँदै गर्दा पोखराका सहकारी पीडितहरू सशङ्कित भए। आफ्नो डुबेको पैसा फिर्ता नहुने डरमा पोखराको सूर्य दर्शन सहकारी पीडितहरूले सहकारीको रकम हिनामिना हुनुमा रविलाई पनि दोषी देखेका छन्। रवि सत्तामा पुगेपछि पीडितहरूको रकम फिर्ता नहुने डर उनीहरूमा रहेको छ। कोहीले चाहिँ रवि र सहकारीका अध्यक्ष जीबी राईबीच राम्रो सम्बन्ध भएकाले पक्राउ गर्न सहज हुने विश्वास लिएका छन्। धेरैसँग निराशा छ, केहीले आशा लिएका छन्। जीबीलाई समात्न रवि उपयुक्त गृहमन्त्री हुनुहुन्छ, सहकारीका एक पीडितले भने। तर उहाँ नै पीडक देखिनुभयो भने पीडितहरूले न्याय नपाउने चिन्ता पनि रहेको छ। सहकारीको प्रारम्भिक छानबिनले रविको नामबाट पुलेसो कर्जा खडा गरेर झन्डै 2 करोड झिकिएको देखाइएको थियो। पीडितहरूले छानबिन अपुरो भएको भन्दै पूरक अनुसन्धानका लागि रवि लामिछाने र पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुनसहित 18 विरुद्ध जिल्ला प्रहरी कार्यालयमा जारी दिए। माघ 20 गतेदेखि पूरक अनुसन्धान चलिरहेको छ। जिल्ला प्रहरी कार्यालय पोखरा महानगरपालिका र सहकारी रजिस्ट्रारको कार्यालयले अनुसन्धान थालेको छ। सीआईबी पनि आएर हेरेर फर्किएको छ। 1 महिना 5 दिन भयो अनुसन्धानकै चरणमा छौँ। काठमाडौँबाट सफ्टवेयर झिकाएर थप अनुसन्धान भइरहेको छ। अनुसन्धानमा सहभागी भन्छन्। अघिल्लो प्रतिवेदनमा रवि लामिछाने र दिपेश कुमार पुनसहित 400 भन्दा बढीको नाम थियो। अनुसन्धानपछि सबैको बिगो छुट्टिन्छ। सहकारीको रकम अपचलन आरोपमा अनुसन्धानकै दायराभित्र रहेका व्यक्तिलाई गृहमन्त्री बनाउनु गलत भएको पीडितहरूले बताएका छन्। उनले खाइमासेको हो भने सफाई दिनुपर्ने ठाउँमा बयान दिनैपर्छ। यता सहकारीको केस छ, उता आरोपीलाई गृहमन्त्री बनाइएको छ। सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठले भने, जे पनि हुँदो रहेछ, पहुँचमा पुग्न जस्तो पनि चल्ने रहेछ। पीडितहरू सङ्गठित भएर गृहमन्त्रीलाई भेट्न जाने तयारी गरिरहेका छन्। हामी भेट्न जाँदैछौँ। चितवन, पोखरा, बुटवलका सबै पीडित भेला भएर जान्छौँ। हिजो प्रतिपक्षमा हुनुहुन्थ्यो, अहिले सत्ता पक्षमा पुग्नु भएको छ, उनले अघि भने। उहाँको नाम मुछिएपछि स्पष्टीकरण त दिनै पर्यो। सूर्य दर्शनको रकम गोर्खा मिडियामा गएको भन्ने त पुष्टि भइसकेको छ। सहकारी पीडितहरूलाई अब सहज होला जस्तो लाग्दैन। सत्तामा पुगेको मान्छेलाई कानुनी दायरामा ल्याउन सजिलो छैन। पहुँचका भरमा छुटिरहेका पनि छन्। उनीहरूको विशेष चासो जीवी राईतिर छ। जीवी समातिन्छन् भने हल्ला फागुन 14 गतेदेखि नै चलिरहेको हो। प्रहरीले पटक पटक आफ्नो निगरानीमा रहेको भनेर पीडितलाई आश्वासन बनाएको पनि हो। एकाएक बिहान उनी सिङ्गापुरबाट पक्राउ परेको हल्ला सञ्चार माध्यमबाटै फिजियो। पीडितहरूले रविसँग नैतिकताको जवाब मागिरहेका छन्। हामीलाई चाहिएको जीवी राई हो। गोर्खा मिडियामा उहाँ एमडी हुनुहुन्थ्यो। नैतिक जिम्मेवारी लिनुहुन्छ कि हुँदैन, श्रेष्ठले थपे। कसैले पीडितहरूको चाबी जीवीसँग छ, जीवीलाई ल्याउने बित्तिकै चाबी खुल्छ पनि भन्छन्। यो सबै रहस्य जीवीमै केन्द्रित भएकाले उनलाई सबैभन्दा छिटो पक्राउ गर्नु पर्यो। लामिछानेले पहिलो एक पटक गृहमन्त्री भएका बेला पनि सूर्यदर्शनका सञ्चारकर्मीहरूले सार्वजनिक उनकै नाम लिएर पीडितहरूलाई थर्काएका समाचारहरू सार्वजनिक भएका थिए। रवि हिजो गृहमन्त्री हुँदा पनि थर्काउँथे पीडितहरूले। हाम्रो मान्छे गृहमन्त्री छन्, सिडिओ त छन् नै, थर्काउँछु भन्थे, कुमार रिप्तेल भन्छन्। अहिले त्यही दिन फर्किएको छ, हामीलाई बरु डर छ, पीडितहरूले भनेका छन्।